गगनलाई कारवाही गर्छन्, उसले पार्टी फुटाएर जान्छन्। सुन्नुहोस् कुरो। अनि काङ्ग्रेसको रुख चिन्ह र चार तारे झन्डा काङ्ग्रेसकै शेरबहादुर देउवासँगै हुन्छ। अब यीसँग त केही हुँदैन। अनि त्यस पछाडि के हुन्छ थाहा छ?
के हुन्छ ल भन्नुहोस् त।
रविको पार्टीलाई स्वर्णिम वाग्लेद्वारा कब्जा गराइन्छ
आहा
र रविलाई चुनाव देख्न नपाइकन जेलमा हाल्छन्
आहा
र पार्टी अध्यक्ष गगनलाई बनाएर बालेन, स्वर्णिम, गगनहरू, विश्वप्रकाशहरू एक भएर नयाँ शक्तिको उदय।
आहा
बोतल चाहिँ बोतल उही पुरानो रक्सी क्या, गगन त पुरानै हो, विश्वप्रकाश पुरानै हो नि त, स्वर्णिम वाग्ले पुरानै हुन्।
आहा
एउटा अनुहार बालेनलाई भनेर देखाइन्छ र अघि बढाइन्छ।
भनेको रक्सी पुरानै, बोतल नयाँ।
कुरा त्यो हो। अब यो मात्रै नयाँ, अब त्यति मात्रै होइन, अलि हेर्दै जानु न तपाईँ, अब 5 दिनमा थाहा भइहाल्छ नि।
आहा।
अब त्यस पछाडि अब एमालेमा एट्याक हुन्छ।
Buland Talk with Divas Bhandari, only on bulandsansar.com. Durga प्रसाईज्यू, यहाँलाई बुलन्द टकमा स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार, के छ बुलन्द भाइ?
अब नेपाली कङ्ग्रेसले दोस्रो विशेष महाधिवेशन अहिले भृकुटी मण्डपमा भव्यतापूर्वक गरिरहेको छ। अब एकल नाम नेपाली कङ्ग्रेसको अहिलेको महामन्त्री गगन थापा सभापतिको रूपमा उम्मेदवारी देखिएको छ। अब सर्वसहमत गगन थापा सभापति नेपाली कङ्ग्रेसको बनिरहँदा के हुन्छ, नेपालको राजनीति कता जाँदैछ, तपाईँले के विश्लेषण गर्नुहुन्छ भन्नुहोस् त, कसरी हेरिरहनु भएको छ तपाईँले?
अब यसको कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो कहाँबाट खेल सुरु भयो भन्दाखेरि नि तपाईँको पश्चिमाहरूको डिजाइनमा 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, त्यस पछाडि नयाँ शिक्षा लागू, 2036 सालको जनमत सङ्ग्रह, 2000, अब तपाईँलाई म भन्दैछु 2036 सालको जनमत सङ्ग्रह पछाडि 2046 सालको आन्दोलन, आन्दोलन पछिको प्राप्तिपछि बहुदल व्यवस्था, त्यस पछाडि त्यतिले पनि नपुगेर 52 सालमा जनयुद्धको थालनी, त्यस पछाडि त्यतिले मात्रै पुगेन, राज संस्था र हिन्दू राष्ट्र हटाउनु थियो।
आहा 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 आहा
त्यही भएर हिन्दूका सम्राट, हिन्दूका प्रतीक भनेको राजा वीरेन्द्रको वंश नाश होइन, वंश हत्याकाण्ड, 2058 जेठ 19 गतेको राजदरबार हत्याकाण्ड, त्यस पछाडि 2062-63 को आन्दोलनबाट राज संस्थालाई हटाउन संसदबाट अन्तरिम संविधान जारी, राज संस्था र हिन्दू राष्ट्र हटाउने भनेर।
आहा आहा हो हो आहा
त्यस पछाडि आएर फुल फ्लेसमा 72 सालमा आएर संविधान जारी है। त्यति गर्दाखेरि पुराना जतिको काम सकियो क्या, यतिमा आइसकेपछि पुरानाको काम सकियो नि त।
आहा आहा
उनीहरू 2004 सालदेखि 2072 सालसम्म आउँदाखेरि एक ठाउँमा आएर सफल भए। र पश्चिमाहरूको योजना के हो भने 100 वर्षको योजना हो। त्यस पछाडि 100 वर्षको योजना मध्ये अहिले आएर के भयो भन्दाखेरि 72को संविधान जारी भएपछि पुरानालाई फ्याँकेर अब नयाँ ल्याउने खेल सुरु भयो।
आहा
नयाँ ल्याउने खेल अनुसार के गरियो भन्दाखेरि संविधान जारी हुनुभन्दा 1 वर्ष 2 वर्ष अगाडि नै टिचिङको दिनको विषयलाई लिएर गोविन्द केसीलाई सुताइयो।
आहा
त्यहाँबाट विवेकशील साधना पार्टी सुरु गरियो, विवेकशील पार्टी।
आहा आहा
त्यसैलाई गर्दै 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 संविधान जारी पनि गरियो, यता विवेकशील पार्टीलाई अगाडि बढाइयो। त्यो गर्दै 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 ल्याएर विवेकशील गोविन्द केसी जतिपल्ट सुत्छ माहौल बढाउँदै लगेर यो देशमा नेताले केही गरेनन्, देश सिद्धियो भनेर अनि यी नेताको विरोध गर्न लगाएर, यहाँ नेपालका नेताको विरोध गर्न लगाएर एकदम मानिसमा चाहिँ कस्तो भने अब यो नेताबाट केही चल्दैन है भनेर, पुरानाबाट केही हुँदैन भनेर नयाँ मान्छे ल्याउन खोजेको।
आहा आहा
नयाँ मान्छेमा पनि के हो भन्दाखेरि म तपाईँलाई भन्छु त,
अब सुन्नु न, नेताको विरोध त तपाईँले जति कसले गर्यो होला र तपाईँले सबैभन्दा धेरै गर्नुभयो, तर अहिले अब पुराना राजनीतिक दलमध्ये पनि काङ्ग्रेस बौरिएर आउने भयो, काङ्ग्रेसको सभापति गगन थापा बन्ने हुनुभयो।
होइन मैले गरेँ, होइन मैले गरेको थियो।
अब यसले गर्दा त राज संस्था समर्थितहरूलाई सबैभन्दा बलियो धक्का लाग्यो, किनभने गणतन्त्रको बलियो पक्षपाती हो नि गगन थापा।
तपाईँ मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ
तपाईँहरूलाई यति ठुलो धक्का लागेको छ यो समयमा त तपाईँहरू भित्तामा पुग्ने दिन आयो नि अहिले दुर्गा प्रसाईजी।
होइन केही एकछिन एकछिन हत्तेरिका, तपाईँले के बुझ्नुहुने नि, त्यो हिजैदेखि गगन थापा भनेको पश्चिमाको मान्छे हो। गगन थापा, विश्वप्रकाश शर्माहरू त्यो नयाँ होइन त, हामीले हिजैदेखि लडेर आएको नि त।
अह
गोविन्द केसी बोक्ने मान्छे भनेको तपाईँको रन्जु दर्शनादेखि लिएर केदार भक्त माथेमा अहिले जति पनि आएका छन् नि सबै त त्यहाँ एकै ठाउँमा स्वर्णिम वाग्ले जम्मै त आइसके त्यहाँ। र अब अहिले आएर के हो भन्दाखेरि मैले अस्ति धरानमा पनि भनेको थिएँ नि, रवि र बालेन एक ठाउँमा आउनु नयाँ कुरा होइन।
अब त्यहाँ विश्वप्रकाश शर्मा र गगन पनि जान्छन् भनेको थियो नि। अब त्यसैको लाइन अनुसार यो पार्टी फुटाइन्छ अब काङ्ग्रेसलाई, किनभने नयाँ शक्तिलाई एक ठाउँ।
ए काङ्ग्रेस फुट्दैछ, काङ्ग्रेस फुट्दैछ त्यसो भए यथास्थितिमा।
काङ्ग्रेस फुट्छ, सुन्नुहोस् कुरो, काङ्ग्रेस फुटिसकेपछि के हुन्छ?
तर काङ्ग्रेस मिलाउनु पर्छ भनेर अहिले शेरबहादुर देउवा, पक्षधर अन्य नेताहरू रसाकसी छ त, जोडबल गरिरहेका छन्।
होइन होइन, यहाँ तपाईँले मेरो कुरा सुन्नु न, तपाईँले मलाई बोल्न दिनु न। काङ्ग्रेस फुट्छ, काङ्ग्रेस फुटिसकेपछि के हुन्छ भन्दाखेरि गगनले उम्मेदवारी दिए, उम्मेदवारी दिइसकेपछि अब उसले कारवाही गरेर निकाल्छन् देउपाले।
कसरी फुट्छ ल भन्नुहोस् त? शेरबहादुरले कारवाही गर्छन्?
अहिले पनि लिगल्ली त शेरबहादुर देउपा नै हो नि त पार्टी अध्यक्ष त, सभापति त ऊ त
ए काङ्ग्रेसको सभापति आधिकारिक शेरबहादुर देउवा नै हो त्यसो भए।
अहिले त शेरबहादुर देउपा नै हो नि। त्यस पछाडि उसले अब निवेदन दिएपछि उसलाई कारवाही गर्छन्, उसले पार्टी फुटाएर जान्छन्। सुन्नुहोस् कुरो। अनि काङ्ग्रेसको रुख चिन्ह र चार तारे झन्डा काङ्ग्रेसकै शेरबहादुर देउपासँगै हुन्छ, अब यीसँग त केही हुँदैन। अनि त्यस पछाडि के हुन्छ थाहा छ?
के हुन्छ ल भन्नुहोस् त?
रविको पार्टीलाई स्वर्णिम वाग्लेद्वारा कब्जा गराइन्छ र रविलाई चुनाव देख्न नपाइकन जेलमा हाल्छन् र पार्टी अध्यक्ष गगनलाई बनाएर बालेन, स्वर्णिम, गगनहरू, विश्वप्रकाशहरू एक भएर नयाँ शक्तिको उदय। बोतल चाहिँ बोतल उही पुरानो रक्सी क्या, गगन त पुरानै हो, विश्वप्रकाश पुरानै हो नि त, स्वर्णिम वाग्ले पुरानै हो नि, एउटा अनुहार बालेनलाई भनेर देखाइन्छ र अघि बढाइन्छ।
भनेको रक्सी पुरानै, बोतल नयाँ।
कुरा त्यो हो। अब यो मात्रै नयाँ, अब त्यति मात्रै होइन, अब एउटा कुरा के छ भने अर्को फेरि यो काङ्ग्रेस फुटो होइन, अब एमालेतिर छ।
यस्तो कन्ट्रोभर्सियल कुरा गर्नुहुन्छ तपाईँ, एकदम सोच्नै नसकिने कुरा गर्नुहुन्छ।
अनि हेर्दै जानु न तपाईँ, अब 5 दिनमा थाहा भइहाल्छ नि। अब त्यस पछाडि अब एमालेमा एट्याक हुन्छ,
एमालेमा नि अट्याक हुन बाँकी नै छ अझै।
अब एमालेमा हुन्छ, एमालेमा पनि सुरु भइसकेको छ।
कस्तो कस्तो अट्याक हुन्छ अब एमाले माथि ल भन्नुहोस् त?
एमालेमा पनि त्यो जुन डिप्रेसनले त कब्जा गरिसकेको छ नेपाल पश्चिमाहरूले।
अह अह
त्यसले गर्दाखेरि अब कुरा के हुन्छ भने अब काङ्ग्रेस सकिसकेपछि एमालेमा जान्छ कुरो।
उहुँ,
अनि एमाले पनि फुटाइसकेपछि एमालेमा पनि छन् नि हिजो गोविन्द केसीलाई बोक्ने छन् नि त।
उहुँ, उहुँ, उहुँ,
एनजिओ आइएनजिओले त यहाँसम्म गरेको छ, एनजिओ र आइएनजिओले सबै किनेको छ।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के बुझाउन खोजेको भने अब त्यस पछाडि के हुन्छ भने एमाले पनि गइसकेपछि एमालेका पनि केही मान्छे त्यहाँ जान्छन्, एकदम राम्रा भनाउँदा पहिलेदेखि राम्रो बनाएको मान्छे त्यहाँ जान्छन्।
उहुँ, उहुँ, उहुँ,
ती सबै डिपी स्टेटका पश्चिमाका मान्छे हुन्।
उहुँ,
पश्चिम आफै आउनु पर्दैन नि, अमेरिका आउँछ त देश चलाउनलाई। यहाँ यार यहाँ छँदैछन् नि दलालहरू, दलालले चलाउने हो नि त।
अह। अब जस्तो अझ यो कुरामा त समर्थन गर्न सकिन्छ कि जस्तो भेनेजुएलामा सबैभन्दा आक्रमण नै त्यहाँको सेनादेखि लिएर त्यहाँका विभिन्न प्रशासनिक निकायका अङ्गहरूका मान्छेहरूलाई, प्रमुख मान्छेहरूलाई किनेर भेनेजुएलाको राष्ट्रपति मदुरोलाई चिल्ले टिपे चाहिँ अमेरिकाले टिपेर लिएर गयो, होइन?
त्यस पछाडि कुरा के हुन्छ सुन्नुहोस् कुरो। हो, यहाँ पनि त्यही हो। अब त्यस पछाडि के हुन्छ तपाईँलाई थाहा छ? अब एउटा कुरो, अब शेरबहादुर देउपाहरू केपी ओलीहरूका आँखा खोल्नु पर्यो र यिनीहरूले के भन्नु पर्यो थाहा छ?
अह
हामीले ठुलो गल्ती गरेछौँ हिजो, होइन?
अह अह
गणतन्त्र ल्याउने काम, हिन्दू राष्ट्र फ्याँक्ने काम, राज संस्था हटाउने काम, ठुलो गल्ती गरेछौँ भनेर यी सबैले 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 के भन्नु पर्यो भन्दाखेरि यो चुनाव रोकेर जनमत सङ्ग्रहमा जानु पर्यो भनेर अब मलाई साथ दिनु पर्यो।
उहुँ, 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 उहुँ। तपाईँले एउटा अत्यन्त
कुरो बुझ्नुभयो कि? हिन्दू अधिराज्यको पक्षमा
अह
र राज संस्थाको पक्षमा अब हामीले जनमत सङ्ग्रहमा जानुपर्छ र जनमत सङ्ग्रहबाट सबैजना मिलेर चाहिँ यो देश बचाउने हो भने, यो देशलाई जोगाउने हो भने सबैजना शेरबहादुर देउपा दाई लगायत केपी ओली सबै प्रचण्ड जम्मै, अब यिनीहरूको त गयो, यी त सबै थुनिने हुन् नभए है।
अह
यिनले बाँच्नका लागि पनि यिनीहरूले के गर्नु पर्यो भन्दाखेरि दुर्गा प्रसाईलाई साथ दिएर सुशीला कार्कीलाई के आग्रह गर्नु पर्यो भने यो चुनाव रोकेर यही चुनावलाई जनमत सङ्ग्रहमा लैजाऊ भनेर अगाडि बढाउनु पर्यो।
अह उहुँ।
मैले खोजेको पनि त्यही हो पहिलेदेखि।
एउटा अत्यन्त विरोधाभासपूर्ण एउटा अभिव्यक्ति तपाईँले के दिनुभयो भने भरे तपाईँले गरेका कुराहरू अहिलेसम्म मान्छेले नपत्याए पनि पुग्दै चाहिँ आएको छ। यो चाहिँ अचम्म छ। फेरि तपाईँले के भन्नुभयो भने पार्टी फुटाउँछन् गगन विश्वले, फुटाइसके पछाडि यिनीहरूले चुनाव चिन्ह रुख चिन्ह पाउँदैनन्, चार तारा झन्डा पनि पाउँदैनन्। त्यो भइसके पछाडि यिनीहरू फेरि रासोपामा सम्मिलित हुन्छन्, रवि जेल जान्छन् र रासोपा कब्जा गगनले गर्छन् भनेर भन्नुभयो।
यो कति यस्तो कन्सपिरेसी कहाँबाट आउँछ तपाईँलाई?
त्यही अनुसार होइन, त्यही भएर त स्वर्णिमलाई त्यहाँ पठाएको हो नि त। कस्तो नबुझेको त्यो कुरो तपाईँले।
अह
स्वर्णिम भनेकै पश्चिमको मान्छे हो, गोविन्द केसी बोक्ने मेन मान्छे हो स्वर्णिम।
अह अह
एमसिसीको मतियार हो, एमसिसी पास गराउने मतियार हो।
अह अह
कुरो बुझ्नु भएन? यति कुरा त बुझ ए नेपाली साथीभाइ हो, पत्रकार साथी हो, यति कुरा बुझ। गयो देश डिपेट स्टेटको हातमा गयो। र एउटा कुरो आज मिडियाले सत्य कुरो गर्ने मान्छेहरूलाई माफिया फटा भन्छ, राम्रो कुरा गर्ने मान्छेलाई है, कुरो बुझ्यो होइन? अनि यस्ता झुट्टा काम गर्ने त्यो गर्ने मान्छेलाई चाहिँ राम्रो सत्य धर्म गर्ने मान्छेलाई चाहिँ गाली गलौज गर्छन्।
तपाईँको गृह जिल्ला झापाको क्षेत्र नम्बर 5 मा अब ओलीसँग बालेन शाह चुनाव लड्ने कसले जित्छ भन्नुहोस् त आजको दिनमा, बालेन कि ओली?
त्यो अहिले किन भन्ने, अहिले किन प्रचार प्रसार गर्नु कि कसैको पनि? सुन्नु न कुरो।
त्यहाँ तपाईँ पनि चुनाव लड्ने हल्ला खल्ला छ फेरि 5 नम्बर क्षेत्रबाट।
होइन, अहिले यस्तो भयो नि त, जनमत सङ्ग्रहमा गयो भने त भोलि मैले पनि त लड्न सक्छु नि त। जनमत सङ्ग्रहमा गयो, मैले भनेको कुरा माग पुरा भयो भने त नि राष्ट्रवादी साथी सबैलाई एक ठाउँ लिएर चाहिँ देश जोगाउनलाई त मैले पनि त आउनु पर्ला नि त अगाडि त।
होइन, फागुन 21 को अहिलेको निर्वाचन जुन प्रतिनिधि सभाको निर्वाचन भयो भने केपी शर्मा ओली 5 नम्बर क्षेत्रबाट चुनाव लड्ने, बालेनको पुरापुर तयारी छ। अब यो बिचमा तपाईँ पनि लड्ने, त्यहाँको सर्वेक्षणले राम्रै मत परिणाम तपाईँको पक्षमा नि देखायो, तपाईँ चुनाव लड्ने कि नलड्ने, ओली र बालेनसँग भिड्ने कि नभिड्ने, तपाईँको दम छ कि छैन?
होइन, म अहिले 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 होइन, त्यो
यति आज खुलाउनु, जनतामाझ प्रश्न भन्नुहोस् न, तपाईँले किन लुकाउनुहुन्छ?
होइन होइन होइन, त्यस्तो त्यो कुरा नगर्नुहोस् कि मलाई त्यो तपाईँले उत्तेजित बनाएर त्यो केही हुनेवाला छैन। मलाई चुनाव लड्ने त्यत्रो इन्ट्रेस्ट छैन होइन। पहिला फर्स्ट हिन्दू राज्य कायम गर्नु पर्यो, हिन्दू अधिराज्य, त्यस पछाडि चुनाव। मेरो नारै त्यही हो। पहिला हिन्दू राज्य कायम गरिसकेपछि, हिन्दू अधिराज्य कायम भइसकेपछि अनि चुनावमा जाउँ न, अनि लडौँला न यिनीहरूसँग, को कोसँग लड्नुपर्ने ती ती गरेर लडौँला।
अब प्रधानमन्त्रीसँग 2-3 पटक वार्ता बस्नुभयो, कुनै ठोस परिणाम अहिलेसम्म आएन। के प्रधानमन्त्रीसँग तुमसरण गरे हो तपाईँलाई डराएको हो कि सरकारसँग सम्झौता गरेको, अब हामीलाई कुनै माग पुरा गर्नु छैन, एजेन्डा पुरा गर्नु छैन भनेर?
होइन होइन होइन, मैले त एकछिन मैले त अस्ति मैले जेनजीहरूको उसमा होटल एभरेस्टबाट वार्ता तोडेको।
अह अह
सुन्नुहोस् कुरो, म अब वार्तामा आउँदिनँ भनेको फेरि प्रधानमन्त्रीले आइदिनुहोस् 2 गते 2 बजी भनेर बोलाएपछि, चिठी नै पठाएपछि, अब प्रधानमन्त्री देशको त सुशीला कार्कीसँग गएको होइन, देशको प्रधानमन्त्रीले चिठी पठाइसकेपछि, अजय भद्र खनालजीले चिठी पठाइ लेखिसकेपछि अब कमसेकम मैले देशको सरकारको मान्यता त मानिदिनु पर्यो र मेरो मागै त्यही हुन्छ।
अह मानिदिनु पर्यो। अह अह
भोलि गएर जनमत सङ्ग्रहमा जाउँ भन्यो भनिदिनु भयो भने त खेलै खतम भयो नि त।
भनेको 2 गते प्रधानमन्त्रीसँग भेटेर क्लियर स्ट्यान्ड राख्नुहुन्छ तपाईँले जनमत सङ्ग्रहमा जाने भनेर, राज संस्था र हिन्दू राष्ट्र, राज संस्था र हिन्दू राष्ट्रको सभालाई लिएर।
क्लियर, हिन्दू अधिराज्य एक होइन होइन, हिन्दू अधिराज्य कायम हुनु पर्यो, त्यति हो। पहिला हिन्दू अधिराज्य, त्यस पछाडि चुनाव। अहिले गएर चुनाव भयो भने नि तपाईँले यो देशमा नसोचेको रगतको खोलो बस्छ, नसोचेको लडाइँ हुन्छ, नसोचेको धर्मयुद्ध हुन्छ, यहाँ धर्मयुद्ध लडाइँ हुन्छ। यहाँ तपाईँले के बुझ्नु भएको छ? त्यो स्थितिमा ल्याइसकेको छ। त्यसले गर्दाखेरि शान्तिपूर्ण तरिकाले जाने भनेदेखि अहिले सुशीला कार्कीले बुद्धि पुर्याउने हो भने र अब मर्ने बेलामा सुशीला कार्कीलाई म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई जनमत सङ्ग्रहको घोषणा गरिदिनुहोस् र तपाईँ जनमत सङ्ग्रह गराइसकेर पद हस्तान्तरण गरेर तपाईँ मजाले बिदा लिनुहोस्। तपाईँका कारणले हिन्दू राष्ट्र कायम हुन्छ, तपाईँको इतिहासमा नाम रहन्छ। त्यति हो मेरो कुरो।
भूराजनीतिक चलखेल कतिको देख्नुहुन्छ तपाईँ? त अन्तर्राष्ट्रिय विश्लेषण पनि गर्ने, जे भए पनि आफ्नो विवेकले देखेका कुराहरू बोल्ने, इन्डियाको, चाइनाको, अमेरिकाको इन्ट्रेस्ट कतिको देख्नुहुन्छ नेपालमा?
होइन, यस्तो छ, यो यस्तो छ, होइन यस्तो छ। अहिले जति पनि भएको छ नि, यो नेपालमा जति राजनीतिक खिचातानी भएको छ नि, यो चाहिँ अहिले राजनीतिक मात्रै भयो। भोलि पर्सि अब यो चुनाव भइसकेपछि यहाँ लडाइँ नै हुन्छ। यो कसको लागि भन्दा चाइना र भारतकै लागि हो, हाम्रो लागि होइन। हामी त खरानी भइसकेका छौँ। अब हामीसँग के छ? न हाम्रो छोराछोरी यहाँ छन्, न हाम्रो सम्पत्ति यहाँ छ। सम्पत्ति छोरी सबै ब्याङ्क र लघुवित्त सहकारीको नाममा छ, छोराछोरी सबै विदेश छन्। घर यहाँ बनायौँ, छोराछोरी विदेश पठायौँ, घर ओडार बनायौँ। अब हामीसँग छ के? औषधि, घरमा औषधि र तातो पानी दिने छोराछोरी छैनन्, बुहारी छैनन्। अब हुन बाँकी के छ नेपालीको? अब हुने भनेको भारतको हो, अब हुने भनेको चाइनाको हो, हाम्रो होइन क्या।
यो अवस्था देख्नुहुन्छ?
त्यसैको लागि उनीहरूले यो हत्कण्डा गरेको पश्चिमाहरूले।
हजुर।
ल त्यही हो कुरो मेरो।
तपाईँको मित्र सुनिल शर्मा र चन्द्र भण्डारी मैदानबाट बाहिरिनु भयो, अधिवेशनको मैदानबाट, के भन्नुहुन्छ?
होइन, उहाँहरूले देशमा अराष्ट्रिय तत्त्व, अन्तर्राष्ट्रिय शक्तिको धेरै खेलवाड भएको देखेपछि उहाँहरू निस्किनु भयो।
उहाँहरूले बुद्धि पुर्याउनु
चन्द्र भण्डारी र सुनिल शर्माले बुद्धि पुर्याउनु भयो त्यस भए।
भयो, बुद्धि पुर्याउनु भयो।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु।
ल।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्।
Buland Talk with Divas Bhandari, only on bulandsansar.com.